नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी तपाईहरूको केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आज मैले हाइड्रो पावरको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। 11 महिना पहिले हाइड्रो पावर कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरू मालामाल भएको छन्। कुन हाइड्रो पावरबाट कति कमाए त लगानीकर्ताले, त्यसको बारेमा आज मैले तपाईहरूलाई विशेष गरी जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। केही समय अघि आइपिओ नै बिक्री हुन छाडेको हाइड्रो पावर सेक्टरमा अहिले आएर सबैभन्दा धेरै बुल देखिएको छ। अघिल्लो वर्ष कोरोना भाइरसको कारणले गर्दा लकडाउनमा खासै कारोबार हुन नसकेकोमा अहिले भने समस्त बजार नै बुलिस प्रवृत्तिमा गएको थियो। कसैले नसोचेको सेक्टर हाइड्रो पावरले भने निकै ठुलो बुलिस समातेको थियो। 11 महिनाको अवधिमा कुनै हाइड्रो पावरको बजार मूल्य करिब 600% सम्म वृद्धि हुन पुग्यो। 11 महिना अघि अर्थात् 2020 जुलाई 6 गते 33वटा हाइड्रो पावरको सेयर कारोबार भएको थियो। यो 11 महिनाको अवधिमा राधी विद्युतको बजार मूल्य सर्वाधिक वृद्धि भएको छ। राधी विद्युतको बजार मूल्य त्यो बेला 164 रुपियाँ मात्र थियो भने अहिले 1145 रुपियाँ बराबरको कारोबार भएको छ। केही समय अघिसम्म हेर्दा यसको बजार मूल्य 1300 भन्दा माथि पुगेको थियो। यस्तै युनियन हाइड्रो पावरको बजार मूल्य करिब 500%ले वृद्धि भएको छ। राम्रा र स्थापित मानिएका हाइड्रो पावरको मूल्य भने अरू जस्तो वृद्धि हुन सकेन। बुटोल पावरको मूल्य जम्मा 52%ले बढ्यो भने चिलिमे हाइड्रो पावरको मूल्य 91%ले वृद्धि भयो। यस्तै सानीमाई हाइड्रोको मूल्य 141%ले वृद्धि भयो। यसरी हेर्दाखेरि अहिले 11 महिनाभित्रमा सबैभन्दा बढी कमाएको हाइड्रो पावर सेक्टरले देखिन्छ। तपाईहरूले भिडियोमा पनि देख्नुहुनेछ, हाइड्रो पावरबाट धेरैजना व्यक्तिहरूले राम्रो कमाएको देखिन्छ र सबैभन्दा बढी राधी जलविद्युत कम्पनीबाट कमाउन सफल भए भने अरू कम्पनीहरूबाट पनि थुप्रै कमाउन सफल भएको देखिन्छ एक वर्षभित्रमा। त्यसैगरी एएचपिसी अरुण भ्याली हाइड्रो पावरबाट 361% कमाउन सफल भए भने अनुखोला हाइड्रो पावरबाट 420% कमाउन सफल भए। त्यसैगरी अरुण कावेरी पावरबाट 275%, अपी पावरबाट 231%, वरुण हाइड्रो पावरबाट 423%, त्यसैगरी बुटोल पावरबाट 52%, चिलिमे हाइड्रो पावरबाट 91%, छ्याङदी हाइड्रो पावरबाट 393%, दिव्येश्वरी हाइड्रो पावरबाट 413%, हिमाल दोलखा हाइड्रो पावरबाट 187%, हिमाल ऊर्जा विकासबाट 213%, जोशी हाइड्रो पावरबाट 344%, खानीखोला हाइड्रो पावरबाट 420% र त्यसैगरी अरू हाइड्रो पावरबाट पनि थुप्रै कमाउन लगानीकर्ताहरू सफल भएको छन्। अरू हेर्नका लागि तपाईहरूले भिडियो हेर्नुभयो भने तपाईहरूलाई धेरै कुराहरू थाहा हुन्छ। नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्ना प्रश्नहरू, जिज्ञासाहरू छोड्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर म आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।